हेलो साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। फाइनली गुगल म्यापको स्ट्रिट भ्यू फिचर चाहिँ नेपालमा इनेबल भइसकेको छ। यो भिडियोमा चाहिँ हामी हाम्रो ल्यापटप अथवा कम्प्युटरबाट गुगल म्यापको स्ट्रिट भ्यू फिचर युज कसरी गर्ने र हाम्रो वरिपरिको लोकेसनको फोटोहरू कसरी हेर्न सकिन्छ भनेर देखाउन गइरहेको छौँ। हामीले हाम्रो वरिपरिको लोकेसन मात्र होइन, हामीले अलमोस्ट सबै ठाउँको चाहिँ 360 भ्यू स्ट्रिट भ्यू चाहिँ हेर्न सक्छौँ है। कसरी भनेर हामी देखाउन गइरहेछौँ। हजुरहरूले सुरुमा एउटा कुनै ब्राउजर खोल्नुहोस्। यसरी मैले चाहिँ गुगल म्याप खोलेँ। यति खोलिसके पछाडि सर्च बारमा जानुहोस्। सर्च बारमा गएर गुगल म्याप्स भनेर सर्च गर्नुहोस् र यसरी गुगल म्यापको सबैभन्दा माथि लिङ्क आउँछ, यसमा जानुहोस्। यसमा क्लिक गर्ने बित्तिकै यो म्याप खुल्छ है। भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि चाहिँ हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज। र साथीहरू, यसरी गुगल म्याप खुलिसके पछाडि चाहिँ हजुरले के गर्नु पर्यो भन्दाखेरि लेफ्ट साइडमा यो लेयर्स भन्ने हुन्छ, यसमा एकचोटि क्लिक गरे पछाडि यो अप्सन आउँछ र मोरमा जाने। मोरमा गइसके पछाडि सेटेलाइट भ्यूमा क्लिक गर्ने र स्ट्रिट भ्यूमा क्लिक गर्ने। यति गरिसक्ने बित्तिकै हजुरको लेआउट नै चेन्ज भएर आउँछ, यो ब्लू कलरको आउँछ क्या। यसरी हेर्नुभयो नि। म चाहिँ हजुरहरूलाई अब के देखाउनु गइरहेको छु भने यो तिनकुने एरियादेखि यो जडीबुटी एरियासम्मको 360 भ्यू देखाउनु गइरहेको छु। जुन ठाउँको हजुरलाई हेर्नु छ नि 360 भ्यू, हजुरले चाहिँ आफैले यसरी म्यापलाई सारेर जुम आउट जुम इन गरेर यहाँबाट कतातिरको हेर्नु मन छ हजुरले त्यो ठाउँमा यसरी जुम इन गर्ने। गरिसके पछाडि हजुरले चाहिँ यो ब्लू कलरको पाथ जुन छ नि यसलाई चाहिँ हजुरहरूले क्लिक गर्ने। क्लिक गरिसक्ने बित्तिकै हेर्नुहोस् त यसरी इमेज आउँछ। यो इमेज चाहिँ 360 कसरी भयो भन्नुहुन्छ भने चाहिँ हामीले यो 360 नै वरिपरिको हेर्न सक्छौँ क्या। कसरी भन्दाखेरि यो राइट साइडको जुन कर्नरमा छ नि यहाँ यस्तो खालको एरो, यसलाई क्लिक गर्नुभयो भने चाहिँ सबै 360 भ्यू नै देखियो नि है। फेरि ब्याक जानु पऱ्यो भने अर्कोपट्टि घुमाउनु पऱ्यो भने फेरि यतापट्टिको एरोलाई यसरी क्लिक गर्ने। ल अब चाहिँ हामी कोटेश्वर चोक हुँदै हुँदै जडीबुटीसम्मको हेरौँ है त। यसरी यहाँ अगाडि जाँदै क्लिक गर्दै अगाडि जाँदै क्लिक गर्दै गर्नुभयो भने चाहिँ हेर्नुहोस् त यसरी नेट चाहिँ अलिकति फास्ट छ भने छिटो छिटो लोडिङ चाहिँ हुन्छ है। हेर्नुहोस् त अगाडि बढ्दै जाँदैछौँ नि, सबै यो लाइभ फिड हो। यो चाहिँ कहिले रेकर्ड भएको थियो भन्दाखेरि जुन 2024 मा रेकर्ड गर्नुभएको रहेछ गुगलको स्टाफहरूले। यो चाहिँ रोडमै उहाँहरूले गाडी अथवा बाइकमा 360 भ्यू क्यामेरा जडान गरेर यसरी बाटोहरूमा उहाँहरू चाहिँ हिँड्नु भएको हुन्छ है। यसरी नै अगाडि बढ्दै बढ्दै जाउँ। हजुरहरू पनि यसरी नै क्लिक गर्दै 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 अगाडि बढ्न सक्नुहुन्छ। ल हेर्नुहोस् त अब हामी यो ठ्याक्कै यो कोटेश्वर चोकको ट्राफिक बस्ने यो बिट छ नि यहाँ आइपुग्यौँ है। यहाँबाट 360 भ्यू हेरौँ है त। फेरि यही एरोमा जाने। ल हेरौँ त यो यसरी 360 भ्यू देखियो। यो ठ्याक्कै कोटेश्वरको पसलहरू भयो, यो यताको साइड भनेको एयरपोर्ट साइड भयो। र यहाँभन्दा यता गयो भने हामी चाहिँ ललितपुर साइडतिर जान्छौँ भने यहाँबाट सिधै गयौँ भने चाहिँ हामी कहाँ पुग्छौँ भन्दाखेरि जडीबुटी एरिया पुग्छौँ। कन्फ्युजन हुनुभयो भने चाहिँ हजुरले फेरि यहाँ यो तलपट्टि सानो जुन म्याप छ यसलाई क्लिक गर्नुभयो भने यहाँ फेरि यो मान्छे जहाँ उभिरहेछ नि हो यो पनि यसले देखाउँछ क्या हामीले कतातिर हेरिरहेछौँ भनेर। ल अब हामी चाहिँ जडीबुटीतिर लाग्दैछौँ है त। यसरी नै फेरि अगाडि बढ्दै बढ्दै जानु पऱ्यो कि हामी कता बढिरहेछौँ भनेर यसले त्यो पनि देखाउँछ है, हेर्दै जानु होला है त। जडीबुटी यता लेखिरहेछ होइन। ल यसरी नै हामी अगाडि बढ्दै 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 जाउँ। सबै क्याप्चर गरे हुन्छ र सबै कुरा देखिन्छ है साथीहरू। ल हेर्नु त यो पनि त्यसरी नै अगाडि अगाडि बढिरहेको छ। ल हेर्नुहोस् त अब यसरी सबै देखिन्छ। म चाहिँ यहीँसम्म मात्र देखाउँछु, जडीबुटी पेट्रोल पम्पसम्म आइसक्यौँ। ल यहाँ पनि फेरि यसरी 360 हेर्नु मिल्छ। हेर्नुहोस् त यो चाहिँ मैले आज काठमाडौँ भ्यालीको कुनै एउटा पार्टको देखाएँ। हजुरहरूले चाहिँ जुनसुकै ठाउँको पनि हेर्न सक्नुहुन्छ। जस्तै अहिले हामी पोखराको सर्च गरेर हेरौँ।
सर्च बारमा जाने, पोखरा क्लिक गर्ने। पोखरामा पनि यो येल्लो कलरको ब्लू कलरको जुन जुन यो लाइनहरू छ नि, यो लाइनहरूमा चाहिँ सबै यो स्ट्रिट भ्यू क्याप्चर भइसकेको छ भनेर यो ब्लू कलरको लाइनले देखाउँछ। जुम इन गरौँ। जुम इन गरेर हामी कुनै साइडमा फेवा लेक साइडतिर हेरौँ है त। फेवा लेक साइडतिर यो ठाउँमा हेरौँ, ल हेरौँ त। यसमा पनि फेरि फुल भ्यू हेर्नुको लागि चाहिँ यसलाई पनि क्यान्सल गरिदिउँ ल, र यतापट्टि क्लिक गरौँ है। यहाँ क्लिक गरिसकेपछि फेरि यो एरोमा यसरी क्लिक गर्ने, 360 भ्यू देखियो है। अब रोडमा अगाडि बढ्दै बढ्दै हेर्न चाहनुहुन्छ भने फेरि यसरी यहाँ क्लिक गर्ने, अगाडि बढ्दै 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 हेर्ने, देख्नुभयो नि होइन। यसरी नै हजुरहरूले चाहिँ आफूलाई जुन जुन ठाउँको हेर्नु मन छ नि त्यो ठाउँहरूको हजुरहरूले राम्रोसँगले सजिलैसँगले हेर्न सक्नुहुन्छ। फेरि ब्याक जानु पऱ्यो भने फेरि ब्याक यसरी जाने, फेरि उतै जानु छ भने फेरि यसरी यतातिर हेरेर जाने, यो घुमाउने, फेरि यतैतिर जाने है। यसरी नै माथि बढ्दै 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 जाने। यहाँभन्दा उता जानु मानेन, हेर्नु त त्यो अघि अर्कै एरो देखाएको थियो, अहिले अर्कै एरो देखाएको छ। किन भन्दाखेरि यहाँभन्दा माथि चाहिँ यो स्ट्रिट भ्यू सपोर्ट गर्दैन रहेछ। किन भन्दाखेरि उहाँहरूले गुगलको स्टाफहरूले योभन्दा माथि चाहिँ पुगिसक्नु भएको रहेछ है। त्यो भएर चाहिँ है हजुरहरूले अलमोस्ट नेपालको सबै ठाउँको यसरी नै स्ट्रिट भ्यू हेर्न सक्नुहुन्छ है साथीहरू। र यति भन्दै हाम्रो भिडियोलाई चाहिँ अन्त्य गर्न गइरहेका छौँ। हाम्रो यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, केही कमी कमजोरी भए कमेन्ट पनि गरेर हामीलाई सुझाव दिनुहोला र अन्तिममा सब्सक्राइब पनि गरिदिनु होला। हस् त, यस्तै यस्तै भिडियोहरू अरू पनि हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद छ। हस् त।